नमस्ते सबैजनालाई। साउन्ड स्क्रिन सेयर भएको छ? आज चाहिँ हामीले इन्डिकेटरको बारेमा पढ्छौँ है। केही कन्फ्युजन छ, नबुझेको केही? ठिक छ भन्नुभएको छ। ल, आज चाहिँ हामीले एउटा इन्डिकेटर आरएसआई, यो मोमेन्टम इन्डिकेटर हो। इन्डिकेटरमा गएर आरएसआई भनेर टाइप गर्ने, एउटा फोटो देखाउँछु तपाईँहरूलाई म, पिडिएफ, त्यहाँबाट सुरु गरौँ है त। आरएसआई बुलिस डाइभर्जेन्स, बुलिस इन्डिकेटरमा गएर आरएसआई लगाउने, त्यो म अहिले सिकाउँछु। प्राइस चाहिँ नयाँ लो बनाइरहेछ, प्राइसले पहिलाको लो भन्दा नयाँ लो तल बनाइरहेछ, तर आरएसआईले पहिलाको लो भन्दा नयाँ लो माथि बनाइरहेछ भने चाहिँ आरएसआई स्ट्रङ बुलिस डाइभर्जेन्स भनिन्छ है। बुलिस डाइभर्जेन्सको मिनिङ के हो त? मार्केट घटेर तल आइसकेपछि बुलिस डाइभर्जेन्स बन्छ भने चाहिँ मार्केट फर्किन सक्ने चान्सेस हुन्छ है। यो बुलिस डाइभर्जेन्स र बेरिस डाइभर्जेन्सले नेपालको मार्केटमा एकदम बवाल काम गर्छ है। डिसेन्डिङ ट्रायङ्गुलरको बारेमा भन्दिनँ, अलिकति लास्टमा भनिदिन्छु है त, पढौँ यो अनि लास्टमा चाहिँ क्वेसनहरू गर्नु है त। स्ट्रङ बुलिस डाइभर्जेन्स भनेको के हो त? प्राइसले पहिलाको लोभन्दा नयाँ लो तल बनायो, तर आरएसआईले चाहिँ पहिलाको लोभन्दा नयाँ लो तल बनाएन, पहिलाको लोभन्दा नयाँ लो माथि बनायो भने चाहिँ के भयो त? बुलिस डाइभर्जेन्स भयो। अर्को मिडियम, यो प्राइसले पहिलाको लोभन्दा नयाँ लो बराबर इक्वेल बनायो, तर आरएसआईले चाहिँ पहिलाको लोभन्दा नयाँ लो माथि बनायो भने चाहिँ यो मिडियम हो है। स्ट्रङ भन्दा पनि मिडियम टाइपको भयो, यसले पनि के हुन्छ त? रिभर्सल हुन सक्ने चान्सेस हुन्छ भन्छ। अर्को चाहिँ के छ त भन्दाखेरि प्राइसले लोवर लो बनाइरहेछ, आरएसआईले चाहिँ इक्वेल बनाइरहेछ भने अलिकति विक भयो है। र अर्को हिडन बुलिस डाइभर्जेन्स भनेको के हो त भन्दाखेरि प्राइसले के गरिरहेछ त? प्राइसले पहिलाको लोभन्दा नयाँ लो माथि बनाइरहेछ, यो आरएसआईले चाहिँ पहिलाको लोभन्दा नयाँ लो तल बनाइरहेछ भने चाहिँ एउटा बेच्ने मौका दिन्छ भन्छ है। र अर्को बेरिस डाइभर्जेन्समा के छ त भन्दा तल आरएसआई हो सर भन्नुभएको छ, यो आरएसआई हो है, तलको यो चाहिँ आरएसआई हो, यो प्राइस हो, यो प्राइस हो, क्रसर देख्नु भएको छ मेरो प्राइस क्रसर, यो प्राइस हो, यो प्राइस हो, यो प्राइस हो, यो प्राइस हो, यो चाहिँ आरएसआई हो है, यो चाहिँ आरएसआई, यो चाहिँ आरएसआई, तलको आरएसआई, फर्स्टको प्राइस त दोस्रो आरएसआई, फर्स्टको प्राइस दोस्रो आरएसआई। यो पिक्चर स्क्रिनसट गरेर राख्नु याद हुन्छ, स्क्रिनसट गरेर राख्नु, मैले ग्रुपमा पनि पठाइदिन्छु है। यो प्राइस हो, यो के भयो त? बुलिस हो है, सबै माथिको बुलिस हो। अब बेरिसमा के छ त? मार्केट बढेर माथि गइसकेपछि प्राइसले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनायो, तर आरएसआईले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाउन सकेन भने चाहिँ के भयो त? स्ट्रङ बेरिस डाइभर्जेन्स भयो। यो एरियाबाट मार्केट घट्नेवाला छ, मार्केटमा दम छैन भन्ने कुरा थाहा दिन्छ। आरएसआई एउटा यस्तो इन्डिकेटर हो, प्राइस बढ्नुभन्दा अगाडि थाहा दिन्छ र प्राइस घट्नुभन्दा अगाडि थाहा दिन्छ। बढ्नुभन्दा अगाडि अब मार्केट फर्किनेवाला छ भनेर थाहा दिन्छ र घट्नुभन्दा अगाडि अब मार्केटमा दम छैन, मार्केट घट्नेवाला छ भन्ने कुरा आरएसआईले पहिले नै थाहा दिन्छ है। आरएसआई एउटा इन्डिकेटर के हो त? पहिल्यै थाहा दिन्छ। अरू धेरै इन्डिकेटरले प्राइस बढिसकेपछि अथवा घटिसकेपछि बाई अथवा सेल दिन्छ, आरएसआईले पहिला नै हामीलाई सङ्केत गर्छ यो एरियाबाट मार्केट फर्किनेवाला छ भन्ने कुरा पहिले नै सङ्केत गर्छ है। तर डिमान्ड जोन र सप्लाई जोनमा चाहिँ हुनु पर्यो। नर्मल कति डेसम्मको ग्याप राख्ने हो सर भन्नुहोस्, कस्तो ग्याप भन्नुभयो? डेलीमा पनि हेर्न मिल्छ, विकलीमा पनि हेर्न मिल्छ, वान एचमा पनि हेर्न मिल्छ, 30 मिनटमा, 15 मिनटमा पनि हेर्न मिल्छ है। RSI, bullish divergence, bearish divergence, जति ठुलो टाइम फ्रेम त्यति पावरफुल हुन्छ, सानो टाइम फ्रेम अलिक कम पावरफुल हुन्छ। हामीले 30 मिनट र वान एच, 15 मिनटदेखि 30 मिनट, 15 वान एच र डेलीमा हेर्दा बेटर हुन्छ है। त्योभन्दा माथि चाहिँ अलिकति पोजिसनल ट्रेडरहरूलाई मात्रै हो, हामीलाई स्विङ ट्रेडरहरूलाई त्यति धेरै त्योभन्दा माथिको टाइम फ्रेम जानु पर्दैन। यो एरियामा अर्को मिडियम के छ त? प्राइसले इक्वल हाई बनाइरहेछ, यसले के गरिरहेछ त? पहिलाको लोभन्दा, पहिलाको हाईभन्दा नयाँ लो तल बनाइरहेछ भने चाहिँ के भयो त? मिडियम, यो चाहिँ बेरिस डाइभर्जेन्स भयो, घट्न सक्ने चान्सेस भयो। यो प्राइसले पहिलाको हाईभन्दा नयाँ हाई बनाइरहेछ, आरएसआईले हाई बनाउन सकिरहेछ नि, इक्वल हाई बनाइरहेछ भने यो अलिकति विक भयो है, यो घट्न सक्ने चान्सेस भयो, बेरिस डाइभर्जेन्स है। यो एरियामा के छ त? Hidden bearish divergence, price lower low बनाउँदै तल आइरहेछ, आरएसआई माथि गइरहेछ भने चाहिँ हिडन एउटा के हुन्छ त? मौका दिन्छ भन्छ है। हिडन बुलिस डाइभर्जेन्स अथवा बेरिस डाइभर्जेन्सले एउटा मौका दिन्छ भन्छ के।
स्ट्रङ चाहिँ के हुन्छ त? बुलिस डाइभर्जेन्स अथवा बेरिस डाइभर्जेन्स मात्रै स्ट्रङ हुन्छ। Hidden bullish divergence medium weak भनेको अलिकति कम पावरफुल हुन्छ। सो हामीलाई चाहिने भनेको यो स्ट्रङवाला अलिकति बढी पावरफुल हुन्छ है। अब म इक्जाम्पलको लागि एउटा स्टकमा देखाउँछु। स्टक अथवा नेप्सेमा हेर्दा पनि भयो, स्टकमा पनि हेरौँ होला। बुझ्नुभयो होइन? त्यो स्क्रिनसट गरेर राख्नु, नभए म तपाईँहरूलाई ग्रुपमा भर्खरै पठाइदिन्छु, फेरि बिर्सिन्छु म। ल मैले पठाइदिएँ है त। आरएसआईको पनि trend line support resistance pattern हुन्छ कि? हुन्छ, हुन्छ, आरएसआईको पनि हुन्छ है, बनाउँदा हुन्छ। आरएसआईको खासै बनाउने चलन चाहिँ छैन, बनाउँदा हुन्छ, केही फरक पर्दैन, प्र्याक्टिस हुन्छ, बनाउनु होला। अब यो एरियामा मार्केटमा सानो टाइम फ्रेम हेरौँ, ट्रेडरहरूले सानो टाइम फ्रेममा हेर्ने हो। अब मार्केटमा यो मार्केट डिमान्ड जोनमा आउँदाखेरि मार्केट यो एरियामा डिमान्ड जोनमा छ। मैले भर्खर के पढाएँ? प्राइसले नयाँ लो बनाइरहेछ तर आरएसआईले नयाँ लो बनाएको छैन भने बुलिस डाइभर्जेन्स भनेर पढाएँ होइन। यो एरियामा त्यो छ कि छैन हेरौँ एकचोटि। प्राइसले पहिलाको लो भन्दा पहिलाको लो यो हो, नयाँ लो तल बनायो, पहिलाको लो भन्दा नयाँ लो तल बनायो। अब इन्डिकेटरमा जाउँ, आरएसआई भनेर टाइप गरौँ, आरएसआई भनेर टाइप गऱ्यौँ। यो घटेर तल आइसकेपछि डिमान्ड जोनमा हुनुपर्छ है। पहिला लो कुन हो? यो लो भन्दा यो लो माथि बुलिस डाइभर्जेन्स हो, हो कि होइन? यो bullish divergence RSI bullish divergence हो। के हो त? आरएसआई बुलिस डाइभर्जेन्स हो। पहिलाको लो भन्दा नयाँ लो माथि, पहिलाको लो भन्दा नयाँ लो माथि, यो के हो त? आरएसआई बुलिस डाइभर्जेन्स हो। अब म तपाईँहरूलाई बेरिस डाइभर्जेन्स देखाउँछु। हिडन बुलिस डाइभर्जेन्सहरू भेट्यो भने हेरौँला, नभए भने त्यो मैले पठाइदिएको फोटोहरू हेर्नु, त्यसबाट अलिअलि हेर्न सक्नुहुन्छ। तर पावरफुल चाहिँ के हुन्छ त? बुलिस डाइभर्जेन्स र बेरिस डाइभर्जेन्स हुन्छ। यो एरियामा हेरौँ, यो एरियामा अलिकति सानो टाइम फ्रेम हेरौँ है त, यो कतै छ कि छैन। ट्रेडरहरूले हामीले टाइम फ्रेमहरू चेन्ज गरिराख्नुपर्छ है। सप्लाई जोनतिर छ मार्केट, मार्केट बढ्यो, धेरै बढ्या छ, अलिकति धेरै बढ्या छ भने अब चाहिँ डाइभर्जेन्स छ कि छैन, सप्लाई जोनमा रिजेक्सन खाएको छ कि छैन, त्यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। अब मार्केट बढेर माथि गएको छ, मार्केट बढेको छ यो एरियामा, यो एरियामा पनि देखिन्छ। ल यो एरियामा हेरौँ है, यो एरियामा यहाँदेखि यहाँसम्म मार्केट बढ्यो, प्राइसले के गर्यो त? पहिलाको हाईभन्दा नयाँ हाई माथि बनायो, तर आरएसआईले बनाउनु सक्यो त? आरएसआईले नयाँ हाई माथि बनाउनु सकेन। बेरिस डाइभर्जेन्स हो यो, हो कि होइन? यो हो कि होइन? भोल्युम मार्केट बढ्दै गर्दा भोल्युम बढिरहेछ भने चाहिँ मार्केटमा दम छ भन्ने हुन्छ। मार्केट बढ्दै गर्दा भोल्युम बढिरहेको छैन भने चाहिँ दम छैन भन्ने हुन्छ। भोल्युम डाइभर्जेन्स भयो भने पनि मार्केट घट्न सक्ने चान्सेस हुन्छ है। यो चाहिँ के हो त? आरएसआई बेरिस डाइभर्जेन्स है। यो मार्केट बढेर पहिलाको हाईभन्दा नयाँ हाई माथि बनायो, प्राइस यो प्राइसले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनायो, आरएसआईले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाउन सकेन। यो चाहिँ के भयो त? आरएसआई बेरिस डाइभर्जेन्स। यो भयो भने चाहिँ के हुन्छ त? मार्केट घट्छ। मार्केट के गर्यो त? घट्यो, मजाले मार्केट घट्यो, ठिक छ। अर्को इक्जाम्पल पनि हेरौँ, यो एरियामा हेरौँ। यो एरियामा पनि मार्केट यहाँबाट बढिरहेको मार्केट, यो एरियामा हामीले राइजिङ वेज प्याटर्नहरू पनि हेर्छौँ। यो एरियामा पनि राइजिङ वेज प्याटर्न थियो, प्याटर्न पनि बेरिस प्याटर्न, आरएसआईमा पनि बेरिस डाइभर्जेन्स, यो सबै देखिसकेपछि निस्किनु पर्यो हामी। राइजिङ वेज प्याटर्न, आरएसआईमा बेरिस डाइभर्जेन्स, यसमै हामीले एउटा स्ट्राटेजी लगाउन मिल्छ है। आरएसआईले सेलको लागि अथवा बाईको लागि कन्फर्मेसन गरेको छ कि छैन भनेर एउटा यसमै आरएसआईमा बाई सेलको लागि एउटा स्ट्राटेजी म बताउँछु। यो एरियामा ध्यान दिनु है। आरएसआईको सेटिङमा जाने, पहिला वान एचमा हेरौँ, यो एरियामा हेरौँ, वान एचमा यो एरियामा हेरौँ है। आरएसआईमा बाई दिइसकेपछि बाई गर्दा पनि हुन्छ। आरएसआईमा बुलिस डाइभर्जेन्स देखियो, यो एरियामा प्राइसले लोवर लो बनायो, आरएसआईमा बुलिस डाइभर्जेन्स। अब हामीले आरएसआईले बाई दिइसकेपछि मात्रै बाई गर्छु भन्यो नि, यहाँनिर आरएसआईको सेटिङमा जाने, स्टाइलमा जाने, स्मुथ एमए भनेर चाहिँ यसलाई इनेबल गरिदिने।
कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ हजुरहरूले। मैले कलर चेन्ज गरिदिएँ है त, बाईको लागि यो गरेर कलर गरिदिएँ। ल सेतो कलर गरिदिएँ है त। कलरहरूमा झुक्किनु भयो भने डिफल्टमै राख्दा पनि केही फरक पर्दैन। ल आरएसआई मात्रै राखौँ। सेटिङमा जाने, के गर्ने त स्मुथ एमएलाई इनेबल गरिदिने। यो गरिसकेपछि के गर्छ त डिमान्ड जोनमै बाई तलदेखि माथि क्रस गरेको छ भने चाहिँ हामी बाई गर्छौँ। आरएसआईले तलदेखि माथि क्रस गरेको छ स्मुथ एमएलाई भने हामी बाई गर्छौँ। यो एरियामा आरएसआईले स्मुथ एमएलाई तलदेखि माथि क्रस गरेको छ है। यो एरियामा बाई गरायो आरएसआईले, यो एरियामा हामीले बाई गऱ्यौँ। यो एरियामा के छ आरएसआईमा बुलिस डाइभर्जेन्स, स्मुथ एमएले बाई गरायो, बाई गऱ्यौँ। अब सेलको लागि के गर्छौँ त? अब हामी सेलको लागि अलिकति सानो टाइम फ्रेममा जाउँ। यो एरियामा 1 एचमा हेरौँ हामी पहिला, त्यसपछि डेलीमा जाउँला। ट्रेडरहरूले सानो टाइम फ्रेममा हेर्ने हो है। यो एरियामा बाई गरायो, यो एरियामा हामीलाई तलदेखि माथि क्रस गरिसकेपछि बाई भयो है। लगाउन सिक्नुभयो कुन चाहिँ हो? एसएमए एउटा मात्रै छ यहाँनिर हेर्नु त, एसएमए स्मुथ एमए भनेर छ, स्मुथ एमए भन्ने छ। यसलाई टिक मात्रै लगाउने हजुरहरूले, अरू केही गर्नु पर्दैन। यहाँनिर आरएसआईको सेटिङमा जाने है, यहाँनिर स्मुथ एमए भनेर छ, यसलाई टिक लगाइदिने। टिक लगाइदिइसकेपछि यो अटोमेटिक आउँछ। यसले आरएसआई लाइनलाई तलदेखि माथि क्रस गरिसकेपछि यहाँनिर बाई गरायो। यहाँनिर के छ त आरएसआईमा बुलिस डाइभर्जेन्स, यो एरियामा प्राइसले लोवर लो बनाएको, एसएमसीमा हामीले लिक्विडिटी लिएको भनेर भन्छौँ, त्यो म पछि भन्छु एसएमसीमा। अहिले चाहिँ लोवर लो बनायो, आरएसआईमा बुलिस डाइभर्जेन्स, स्मुथ एमएले बाई दियो। हामीले तिनवटा कुराले कन्फर्मेसन गरिसक्यो है। स्मार्ट मनी कन्सेप्टमा अरू कुराले पनि कन्फर्मेसन गरेको छ, लिक्विडिटी ल्याएको छ, रिटेलरले ट्र्याप गरेको छ, अब यो एरियाबाट मार्केट फर्किन्छ भन्ने कुरा हामीलाई कन्फर्मेसन धेरै कुराले गरिरहेछ। अहिलेसम्म हामीले पढेको के हो त प्राइस एक्सनको र इन्डिकेटर एउटा स्ट्राटेजी के हो आरएसआई। आरएसआईमा के हो त अर्को स्ट्राटेजी स्मुथ एमए इनेबल गरिदिने। बाईको लागि कन्फर्मेसन स्मुथ एमएले क्रस गरेको छ बाई गर्छौँ। सप्लाई जोनमा गइसकेपछि स्मुथ एमएले सेल दिएको छ, सेल गर्छौँ। अब बढेर माथि गयो, यो एरियामा राइजिङ वेज प्याटर्न बनाएको छ, rising wedge pattern bearish pattern हो। यो एरियामा आरएसआईमा बेरिस डाइभर्जेन्स छ, 30 मिनटमा हेर्नु होला, 1 एचमा देखिएको छैन भने 30 मिनटमा हेर्ने। यो एरियामा के गर्यो त 1 एचमै के गर्यो त माथिदेखि तल क्रस गर्यो, यो एरियामा सेल गरायो। अब हामीलाई यो एरियामा मार्केट साइडवेज छ, मार्केटमा बिग र्याली होइन है, साइडवेज मार्केटमा पनि हामीलाई कति पर्सेन्ट गेन दियो त राम्रै गेन दिएको छ। साइडवेज मार्केटमा पनि हामीलाई 7%को गेन दिएको छ। अब त्यसपछि मार्केट करेक्सनमा गयो। अब करेक्सनमा गइसकेपछि हामीसँग कहाँ छ त कहाँसम्म आउन सक्ने चान्सेस हुन्छ त एउटा यो एरियामा हामीसँग इम्ब्यालेन्स छ, यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस हुन्छ। इम्ब्यालेन्स भनेको म पछि एसएमसीमा भन्छु, यो भनेको के हो भनेर अहिले नसोध्नु, अनि म पछि भन्छु यसको बारेमा। यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस भयो। यो एरियामा आइसकेपछि हामीलाई फेरि यसले बाई गरायो कि गराएन त्यो हेरौँ है। जहाँ पायो त्यही बाई गराउँदा बाई गर्दैनौँ, डिमान्ड जोन र सप्लाई जोनमा बाई गराउँछौँ भने बाई गर्छौँ। यो एरियामा चाहिँ क्रस गर्यो, यो एरियामा क्रस गरिसकेपछि हामीले बाई गर्छौँ। अब हामीले टार्गेटसम्म कहाँ राखेका हुन्छौँ त टार्गेट पहिलाको सप्लाई जोनहरूसम्म राखेका हुन्छौँ। सप्लाई जोनको आसपास यो एउटा चाहिँ सप्लाई जोन, यो एरियाबाट मार्केटले रिजेक्सन खाएको। यो एरियामा जाँदै गर्दाखेरि डाइभर्जेन्सहरू देखिन्छ, अथवा हाम्रो स्ट्राटेजी के हो त स्मुथ एमए त्यसले सेल दिन्छ भने मात्रै सेल गर्छौँ। यो एरियामा हेरौँ एकचोटि, प्राइसले नयाँ हाई बनाइरहेछ, आरएसआई चाहिँ के छ त नयाँ हाई बनाउन सकिरहेको छैन, इक्वल हाई जस्तो बनाइरहेछ। यो भने के हो त मार्केटमा करेक्सनको चान्सेस छ भन्छ। यो एरियामा अलिकति सानो टाइम फ्रेममा जानुभयो भने चाहिँ बेरिस डाइभर्जेन्स पनि हुनसक्छ। एकचोटि हेरौँ, यो एरियामा जाँदै गर्दाखेरि 30 मिनटमा चाहिँ बेरिस डाइभर्जेन्स रहेछ है, इक्वल हाई त्यो पनि नेगेटिभ हो र सानो टाइम फ्रेममा बेरिस डाइभर्जेन्स, त्यो पनि के हो त प्राइसले नयाँ हाई बनायो, प्याटर्न पनि राइजिङ वेज टाइपको प्याटर्न देखिया छ। यो एरियामा के छ त आरएसआईले बेरिस डाइभर्जेन्स पनि बनाएको छ। यो एरियामा हाम्रो स्ट्राटेजी के हो त स्मुथ एमएले क्रस गरिसकेपछि सेल गर्ने। यो एरियामा स्मुथ एमएले क्रस गरे माथिदेखि तल, यो एरियामा हामी के गर्छौँ त एक्जिटको लागि हेर्छौँ। हरेक मिनट चेन्ज हुन्छ त सर आरएसआई, अनि कसरी पत्ता लगाउने? ट्रेडरहरूले चेन्ज गर्नुपर्छ। मार्केट सप्लाई जोनतिर छ भने यो एरियामा डाइभर्जेन्स देखिएको छ कि छैन भनेर हामीले हेर्नै पर्छ। ट्रेडरहरूले 11देखि 3 मार्केट हेरेर नै बस्ने हो। हेरेर बस्न भ्याउनुहुन्न भने चाहिँ पोजिसनल ट्रेड गरिदिने। मार्केट एक्सट्रिम डिमान्ड जोनमा भएको बेलामा फन्डामेन्टल राम्रो स्टकहरू स्लोली एकुमुलेसन भएको छ भने त्यो स्टकलाई पोजिसनल ट्रेडको लागि बाई गरिदिने, 30, 40, 50, 60% गेनको लागि। ट्रेडरहरूले त मार्केट 11देखि 3 हेरेरै बस्ने हो। डिमान्ड जोनमा हुँदाखेरि हेर्ने, सप्लाई जोनमा हुँदाखेरि हेर्ने र किन्नु छ या बेच्नु छ भने त्यो बेलामा टिएमएस मात्रै खोल्ने, टिएमएस हेर्नु पर्दैन।
टिएमएस हेर्ने कति बेला हो त? टिएमएसमा हामीले अपोजिट देख्छौँ, बाई साइड धेरै देखाइदिन्छ, सेल गर्न परिरहेछ भने त्यो अपोजिट गरिरहेको हुन्छ। त्यो म पछि पनि भन्छु हजुरहरूलाई। टिएमएस हेरेर हो हामी के हुन्छ त माइन्डसेट बिग्रिन्छ। टिएमएस हेर्ने काम बन्द गरिदिनु होला। टिएमएसमा अपरेटरलाई किन्नु परेको छ भने चाहिँ के गर्छ त भन्दाखेरि अपोजिट गरिरहेको हुन्छ, बेच्नु परेको छ भने अपोजिट देखाइदिरहेको हुन्छ, त्यहाँ फेक अर्डरहरू धेरै राखिरहेको हुन्छ। टिएमएस हेरेर हजुरहरू के हुन्छ त, ओहो यसमा त बायरहरू यत्रो धेरै छ, यो त उडेर कहाँ जान्छ होला भन्नुहुन्छ। त्यो बायरहरू के हो त? फेक बायरहरू हो। सेलरहरू धेरै देख्नुहुन्छ, सेलरहरू छ भने ओहो यो त घटेर कहाँ होला भन्नुहुन्छ, त्यो पुरै फेक देखाइरहेको हुन्छ है, अपरेटरले गरिरहेको हुन्छ। त्यसबाट धेरै ट्र्यापमा परिरहेको हुनुहुन्छ। त्यही भएर हामीले टाइम फ्रेम चेन्ज गर्नुपर्छ। किन कुन एरियामा? सप्लाई जोनमा मार्केटले रिजेक्सन खाने एरिया, सप्लाई जोन क्रिटिकल एरियाहरूमा हामीले आरएसआईको टाइम फ्रेम चेन्ज गर्नुपर्छ। डाइभर्जेन्स देखिएको छ भने चाहिँ मार्केटमा दम छैन भन्ने कुरा मार्केटले थाहा दिन्छ है। त्यो हामीले चेन्ज गर्नुपर्छ। यो एरियामा ट्रेडरहरूले चेन्ज गर्नु पऱ्यो। गर्दाखेरि के छ, बेरिस डाइभर्जेन्स स्ट्राटेजीले सेल दियो, सेल गर्यो। यो एरियामा यत्रो घटिसकेपछि फेरि बाई गर्छौँ। यो एरियामा हामीले होल्डै गरेर बस्यो भए हामीले यो एरियामा आइसकेपछि फेरि किनेर यहाँसम्म जाँदाखेरि त प्रफिट हुन्थेन नि त। यो एरियामा ट्रेडरहरूले त बाइसेल बाइसेल गरिराख्ने हो, प्रफिट भयो बुक गर्ने, सप्लाई जोनबाट मार्केट घट्न सक्ने चान्सेस भइसकेपछि यो एरियामा हामीसँग के छ, एउटा अर्डर फ्लो छ। यो एरियामा अर्डर फ्लो पछि भन्छु है। यो एरियासम्म आउन सक्ने चान्सेस भयो। यो एरियामा आइसकेपछि हाम्रो स्ट्राटेजीले बाई दिएको छ कि दिएको छैन? दिएको छ भने बाई गर्छौँ, दिएको छैन भने बाई गर्दैनौँ। डाइभर्जेन्सहरू छ भने पनि ठिक छ, डाइभर्जेन्सहरू पनि देखिया होला, एकचोटि हेरौँ। यो एरियामा पहिलाको लोभन्दा नयाँ लो तल तल बनायो, डाइभर्जेन्स चाहिँ देखिया छैन, तर स्ट्राटेजीले चाहिँ बाई दिएको छ है। स्ट्राटेजीले चाहिँ यहाँ तलदेखि माथि क्रस गर्यो, यहाँ चाहिँ बाई दियो। यहाँ चाहिँ के गर्यो त? बाई दियो। अब बढेर माथि गयो, बढेर माथि गइसकेपछि हामीले सप्लाई जोनहरू हेर्छौँ, बिचबिचमा हेर्दैनौँ है। बिचबिचमा घचाघुचु गरिरहेछ भने छोडिदिँदा पनि हुन्छ, बरु वान एचमै जाँदा पनि हुन्छ। यो एरियामा वान एचमा जाउँ। अब मार्केट बढेर माथि गयो, माथि गइसकेपछि अब यो एरियामा हेरौँ, हाम्रो सप्लाई जोन कुन हो त? पहिलाको सप्लाई जोन चाहिँ यो हो। यसलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्दासम्म हामीले टेन्सन लिनु परेन है। अब अर्को सप्लाई जोन हामीसँग कहाँ छ त? एउटा सप्लाई जोन चाहिँ यो, यसलाई पनि ब्रेक गर्यो। अर्को सप्लाई जोन चाहिँ हामीसँग यहाँ छ। यो एरियाबाट मार्केटले रिजेक्सन खान सक्ने चान्सेस भयो। यो एरियामा हामीलाई सानो टाइम फ्रेममा जाउँ, डाइभर्जेन्सहरू देखिया छ कि छैन? एकचोटि 30 मिनटमा जाउँ। 30 मिनटमा डाइभर्जेन्स देखिया छ भने हामी निस्किन्छौँ। 30 मिनटमा डाइभर्जेन्स छ कि छैन हजुरहरूले भन्नु त, देख्नुभयो यसमा डाइभर्जेन्स छ कि छैन? म्यासेज गर्नु मलाई। फाइदा ट्रेडरलाई कि पोजिसनलवालालाई? ट्रेडरले प्रोफेसनल तरिकाले हेऱ्यो भने ट्रेडरलाई फाइदा हुन्छ है। अब गर्न टाइम भ्यायो, 11देखि 3 मार्केट हेर्न भ्यायो भने चाहिँ ट्रेडरहरूले बाइसेल बाइसेल गर्दा गर्दै ट्रेडरहरूले चाहिँ राम्रो कमाउँछ। पोजिसनल ट्रेडरहरूको अब फन्डामेन्टल राम्रो स्टक हाई क्याप किनेर बसेको छ, बढेकै छैन ब्याङ्कहरू। यो एरियामा आरएसआई बेरिस डाइभर्जेन्स है। ट्रेडरहरूले अब सिरियसली लिनु पर्यो मार्केटलाई। अरू बिजनेसलाई जसरी सिरियस लिनुहुन्छ, जस्तै एउटा केही पसल खोल्नुभयो, कुनै एउटा पसल खोल्नुभयो भने बिहानदेखि साँझसम्म बस्नुहुन्छ, ग्राहक कुर्नुहुन्छ, पैसा दिन्छ दिन्न हेर्नुहुन्छ, बार्गेनिङ गर्नुहुन्छ या सबै कुरा गर्नुहुन्छ। सेयर मार्केटमा त्यति सिरियसली दिनुभयो भने सेयर मार्केटले सबै कुरा दिन्छ। ट्रेडरले नै कमाउँछ धेरै, इन्भेस्टरले कमाउँछ धेरै मार्केटमा भनेको सुनिन्छ, तर मलाई लाग्दैन, किनभने म पनि पहिला अलि बढी इन्भेस्ट गर्थेँ, 60-40 गर्थेँ, अहिले मैले 100% नै ट्रेड गर्छु, किनभने इन्भेस्टिङवाला स्टक चलेकै छैन, ट्रेडवाला स्टक चलिरहेछ। सुरु सुरुमा चाहिँ हजुरहरूले पहिला सुरुमा, अहिले बिगिनर हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, पहिला 60% इन्भेस्ट गर्ने हो, 40% ट्रेड गर्ने हो। इन्भेस्टिङले के गर्छ त भन्दा पावर अफ कम्पाउन्डिङ टाइपको रिटर्न दिन्छ। ट्रेडिङमा के हुन्छ त, कहिलेकाहीँ हामीले मिस्टेक पनि गरिरहेको हुन्छौँ, कहिलेकाहीँ मार्केट ट्रेड गरेको स्टकहरू उडे उडे पनि गर्छ। उडे उडे गऱ्यो भने चाहिँ त्यसमा राम्रो प्रफिट हुन सक्ने चान्सेस भयो। बाइचान्स हाम्रो मिस्टेक भएर मार्केट क्र्यासै भइदियो भने चाहिँ त्यो कन्डिसनमा हामीलाई इन्भेस्टिङवाला स्टकले बचाउँछ। त्यही भएर अहिले सुरु सुरुमा के गर्ने त भन्दाखेरि 60-40 गर्ने हो, पछि पछि चाहिँ हजुरहरूले 100% पनि ट्रेड गर्न सक्नुहुन्छ है। पछि पछि सिकिसकेपछि अब गर्न सक्छु, कन्फिडेन्स आइसकेपछि मार्केट कुन एरियाबाट फर्किन्छ भन्ने कुरा लगभग ठ्याक्कै थाहा हुन्छ, कुन स्टकमा मोमेन्टम आउँछ ठ्याक्कै थाहा हुन्छ, कुन सेक्टर चल्छ ठ्याक्कै थाहा हुन्छ। त्यो थाहा हुने भइसकेपछि लाग्ला 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, तर रेगुलर 20+ चार्ट एनालाइसिस गर्नुभयो भने चाहिँ 6 महिना प्लसमा हजुरहरूले मार्केटको बारेमा सबै कुरा थाहा हुन्छ, कुन एरियाबाट मार्केट फर्केला, स्मार्ट मनीले कुन एरियामा मार्केटमा बाई गर्ला, कुन एरियामा सेल गर्ला, त्यो कुरा आइडेन्टिफाई गर्न सक्नुहुन्छ। मार्केटलाई प्रेडिक्सन भन्दा पनि रियाक्ट गर्ने हो है। मार्केटलाई प्रेडिक्सन गरेर 3000 जाला, 4000 जाला, 5000 जाला, त्यो I don't know, कसैलाई पनि थाहा छैन, त्यो भनाइ मात्रै हो। मार्केट बढ्दै जाँदाखेरि टर्नओभरहरू, भोल्युमहरू बढ्दै जान्छ, सप्लाई जोनहरू ब्रेक गर्दै जान्छ भने चाहिँ अलि माथि माथि टार्गेट राख्न सकिन्छ, नभए पनि अहिले 5000 जाला भनेर प्रेडिक्सन गर्न मिल्दैन है।
अब यो एरियामा के छ त? पहिलाको हाईभन्दा नयाँ हाई माथि। आरएसआईले के गर्यो त? आरएसआईमा नयाँ हाई माथि बनाउन सकेन, बेरिस डाइभर्जेन्स। यो एरियामा हाम्रो स्ट्राटेजीले के गर्यो त? सेल दियो, सेल गर्यो। अब यो एरियामा स्ट्राटेजीले सेल दिइसकेपछि सेल गर्ने, डाइभर्जेन्स पनि देखिएको छ, स्ट्राटेजीले सेल पनि दियो। ठिक छ, बुझ्नु भएको छ? डाइभर्जेन्स भनेको चाहिँ मार्केटमा बुलिस डाइभर्जेन्स छ, घटेर तल आइरहेछ भने चाहिँ मार्केट फर्किन सक्ने चान्सेस हुन्छ। प्राइसले नयाँ, जस्तै डाइभर्जेन्स भनेको के हो त भन्दा यो एरियामा हेरौँ है त, प्राइसले पहिलाको लो भन्दा नयाँ लो तल बनायो। यो एरियामा पहिलाको लो यो, नयाँ लो यो, यो लो भन्दा पनि तल यो लो, पहिलाको लो भन्दा नयाँ लो तल बनायो, तर आरएसआईले पहिलाको लो भन्दा नयाँ लो तल बनाउन सकेन भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त? आरएसआई बुलिस डाइभर्जेन्स भन्छौँ। यो एरियामा इन्डिकेटरमा गएर आरएसआई भनेर लगाउने है। यो एरियामा आरएसआई लगाइसकेपछि हामीले के गर्ने त? यो एरियामा त्यही सेम डेटमा हुनु पर्यो है। यो एरियामा प्राइसले के गर्यो त? प्राइसले नयाँ लो बनायो, आरएसआईले नयाँ लो बनाउन सकेन, नयाँ हाई बनायो। यो एरियामा के छ त? यो एरियामा लो, यो एरियामा प्राइस चाहिँ तल छ, आरएसआई चाहिँ माथि छ। यो चाहिँ के हो त? बुलिस डाइभर्जेन्स हो। बुझ्नुभयो? सिस्टमले त के भन्नुभयो? सिस्टमले सेल त पहिला पनि दिएको छ। सप्लाई जोन र डिमान्ड जोनमा हेर्नुपर्छ है। बिचबिचमा घचाकुचुकमा दिइरहेछ भने त्यसलाई इग्नोर गर्न पनि सक्नुहुन्छ। डिमान्ड जोन र सप्लाई जोनमा दिएको छ भने चाहिँ त्यो र डाइभर्जेन्सहरू छ भने पनि त्यो एरियामा निस्किँदा हुन्छ। घचाकुचुकमा बाइसेल बाइसेल गर्न पनि सक्नुहुन्छ पछि पछि, सुरु सुरुमा चाहिँ डिमान्ड जोन र सप्लाई जोनहरूमा अलर्ट हुनु। ब्लू कलरले क्रस गरेपछि सेल अर बाई हो, एक्ज्याक्टली। कलर त जुन लगाउन पनि सक्नुहुन्छ, यसमा जुन कलर देखाइरहेको छ त्यही डिफल्टमै राख्दा पनि भयो। यो ब्लू कलरलाई तलदेखि माथि क्रस गरिसकेपछि बाई, माथिदेखि तल क्रस गरिसकेपछि सेल। एमएलए क्रस गर्न हो कि स्मुथ एमएलए? स्मुथ एमएलआई आरएसआईले जस्तै यो एरियामा हेर्नु त, यसलाई हटाइदिन्छु है, अलिकति जुम गरेर देखाइदिन्छु। यो ब्लू लाइन भनेको के हो? स्मुथ एमएको लाइन हो। ब्लू लाइन स्मुथ एमएको लाइन हो, यो चाहिँ आरएसआईको लाइन हो है। यो एरियामा के गर्यो? आरएसआईले ब्लू लाइनलाई क्रस गर्यो। आरएसआईले ब्लू लाइनलाई तलदेखि माथि क्रस गरेपछि बाई, माथिदेखि तल क्रस गरिसकेपछि सेल, कुन एरियामा गइसकेपछि बढेर माथि गइसकेपछि सप्लाई जोनहरूमा। यो एरियामा सानो टाइम फ्रेममा ट्रेडरहरूले चाहिँ सानो टाइम फ्रेममा हेर्नुपर्ने हुन्छ है। साइडवेज मार्केटमा पनि कमाउनुको लागि, र्यालीमा त वान एचमा हेर्दा पनि भयो अथवा डेलीमा हेर्दा पनि भयो, साइडवेज मार्केटमै कमाउनुको लागि चाहिँ हामीले 1 एच 30 मिनट, कहिलेकाहीँ 15 मिनटमा पनि जानुपर्ने हुन्छ। त्योभन्दा सानो टाइम फ्रेममा चाहिँ खासै नजाँदा पनि हुन्छ, अहिले पछि पछि जान सक्नुहुन्छ, अहिले तत्काललाई चाहिँ पर्दैन। हो, सप्लाई जोन र डिमान्ड जोन चाहिँ एकदमै ध्यान दिनुपर्छ। मैले त्यही भएर हजुरलाई सप्लाई जोन डिमान्ड जोनको यति धेरै प्र्याक्टिस गर्नुहोस्, डेली 20+ चार्ट एनालाइसिस गरेर पठाउनुहोस् भने किन हो त? अब हाम्रो मेन के हो, काम के हो त? सप्लाई जोन र डिमान्ड जोनमै हेर्ने हो। Supply zone demand zone identify गर्न सक्नु भएन भने चाहिँ गाह्रो छ। Supply zone demand zone identify गर्नलाई प्र्याक्टिस, रुल्स थाहा छ, दुईचोटि प्राइस ठोकेर माथि गएको छ त्यो सपोर्ट सब डिमान्ड जोन, दुईचोटि प्राइस ठोकेर तल आएको छ त्यो रेसिस्टेन्ट सप्लाई जोन। त्यो एरिया चाहिँ मार्क गर्नै पर्यो है। एउटा मार्केटले रिजेक्सन खाएको एरियालाई पनि भन्न मिल्छ है, दुईचोटि भनेर त्यो रुल छ, यो पनि त सप्लाई जोन हो, मार्केटले रिजेक्सन खाएको एरिया, यो एरियामा जाँदै गर्दा पनि मार्केटले रिजेक्सन खान सक्छ, यसलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्यो भने अर्को माथि सप्लाई जोन छ, योभन्दा माथि एउटा यहाँ पनि छ। यस्तो यस्तो एरिया यो विकहरूमा पनि हेर्नु पर्यो है। यो एरियाबाट रिजेक्सन खाएर मार्केट घटे एरिया, योभन्दा माथि जाँदै हेर्दै यहाँ पनि छ। यस्तो यस्तो एरियाहरूमा चाहिँ अलर्ट हुनु पर्यो। यो एरियामा डाइभर्जेन्सहरू देखिन्छ, स्ट्राटेजी यही स्ट्राटेजीले सेल दिन्छ भने त्यो एरियामा प्रफिट बुक गर्ने, त्यो एरियामा स्मार्ट मनी निस्किसकेको हुन्छ, तिनीहरू निस्किसकेपछि मार्केट करेक्सन हुन्छ। हामी के गर्छौँ त भन्दाखेरि सप्लाई जोनमा निस्किया पनि हुन्छौँ, निस्किसकेपछि हामीसँग कोल्याट्रोल पनि हुन्छ, के हुन्छ त हात चिलाइहाल्छ, त्यो एरियामा हामीले तुरुन्तै बाई गरिहाल्छौँ। ओभर ट्रेड गरेर हामीले कमाएको पनि के गर्छौँ त गुमाउँछौँ, त्यो चाहिँ गर्नु भएन है। अब सबैले कान छोपेर कसम खानुहोस्, सप्लाई जोनमा बेचिसकेपछि तुरुन्तै किन्दिनँ भनेर कसमै खानु पर्यो, त्यो नगर्दासम्म चाहिँ गाह्रो छ है। फेरि त्यो चाहिँ सबैभन्दा ठुलो मिस्टेक के हो त, टेक्निकल एनालाइसिस जानेकोले पनि गर्ने के हो त मिस्टेक। सप्लाई जोनमा बेचिदिने, त्यसपछि त्यो एरियामा यति धेरै गुड न्युज आइरहेको हुन्छ। जस्तै एउटा इक्जाम्पल साइन्टिस्टको इक्जाम्पल दिन्छु है तपाईँहरूलाई म। आइज्याक न्युटन भन्ने साइन्टिस्ट हुनुहुन्थ्यो, उहाँले साउथ सी कम्पनीको एउटा सेयर किन्नु भएको थियो, उहाँलाई धेरै राम्रो प्रफिट थियो र उहाँले टाइममै सप्लाई जोनको आसपासतिर प्रोफिट बुक पनि गर्नुभयो, राम्रो कमाउनु भएको थियो। अनि त्यो एरियामा यति धेरै गुड न्युजहरू आइरहेको थिए, साथीहरूले हामीले त कमाइरहेछौँ तैँले बेचिस् भनेर उहाँहरूलाई वाला बिल्ला टाइपको हानिरहेको थिए। ओहो हो त कि क्या हो, साँच्चै मार्केट त बढ्या बढै छ, टर्नओभर पनि आइरहेछ, मैले त बेचेँ, म त अब धेरै कमाउनेवाला थिएँ भनेर त्यो एरियामा बेचेको पनि फेरि के गर्नुभयो त तुरुन्तै सबै पैसाले किनिदिनु भयो। त्यसपछि मार्केट क्र्यास गर्यो। त्यसपछि उहाँले भन्नुभएको थियो म साइन्टिस्ट हो, मैले अनुसन्धानहरू गर्न सक्छु तर मान्छेहरूको पागलपन गर्न सक्दिनँ भनेर मार्केटबाट आउट हुनुभएको थियो। हामीले के गर्छौँ त, गर्ने मिस्टेक के हो त, बेच्या छौँ सप्लाई जोनमा भने तुरुन्तै बाई गरिदिन्छौँ। त्यो एरियामा बेच्या छौँ, त्यो एरियामा डाइभर्जेन्सहरू देखिया छ, मार्केटमा सप्लाई जोनमा बिग भोल्युम आइरहेछ, रिटेलरलाई ट्र्याप गरेको छ, स्मार्ट मनीले बेच्या छ रिटेलरलाई, सबै कुरा थाहा पाइसकेपछि हामीले त्यो एरियामा मार्केट घट्छ भन्ने कुरा कन्फर्मेसन भइसकेपछि हामी हल्लाको पछि लाग्छौँ, न्युजको पछि लाग्छौँ। त्यो एरियामा हामीले के गर्छौँ त कमाएको सबै गुमाउँछौँ। त्यो चाहिँ गर्नु भएन है। सबैभन्दा ठुलो मिस्टेक के हो त ओभर ट्रेडिङ। ओभर ट्रेडिङ चाहिँ गर्नु भएन है। ट्रेलिङ एसएल गर्ने हो भन्नुभएको छ। मार्केट बढ्दै जाँदाखेरि ट्रेल हो, मार्केट बढ्दै जाँदाखेरि हो ट्रेलिङ स्टप लस नै लगाउने हो। एक्ज्याक्टली मार्केट बढिरहेछ, बढ्दै जाँदाखेरि अब के गर्ने त, बढ्दै जाँदाखेरि अब योभन्दा तल गयो भने बेचिदिन्छु, योभन्दा तल गएको छैन, योभन्दा तल गयो भने बेचिदिन्छु, योभन्दा तल गएको छैन, अब बढेर माथि गइरहेछ टेन्सन लिनु परेन, योभन्दा तल गयो भने बेचिदिन्छु, योभन्दा तल पनि गएको छैन, योभन्दा तल गयो भने बेचिदिन्छु, योभन्दा तल गयो बेच्दिनँ, केही फरक पर्दैन। टुप्पोमा बेच्न सकिनँ। यो एरियामा जस्तै बढ्दाखेरि कुनै एउटा स्टक 850 पुगेको थियो, घटेर 830 आयो, 20 रुपियाँ घाटा भयो, के बेच्नु भनेर होल्ड गरिदिनुहुन्छ। यो एरियामा हजुरको कहाँ आउँछ 400मा आइदिन्छ। त्यही भएर यो टुप्पोमा बेच्न कसैले पनि सक्दैन, बटममा किन्न कसैले पनि सक्दैन। हामीले खाने बिचको र्याली हो। स्मार्ट मनीले पनि डिमान्ड जोनमै किनेर सप्लाई जोनमा, बटममै किनेर सप्लाई जोनमा बेच्न स्मार्ट मनीले पनि सक्दैन। त्यही भएर हामीले के गर्ने त बिचको र्याली खाने हो। यो एरियामा 800 पुग्यो, 850 पुगेको थियो, अलि घटेर 830मा आयो, 20 रुपियाँ घटिसक्यो, के बेच्ने भनेर बेच्दिनौँ, त्यो एरियामा हामीसँग 400मा आइदिन्छ कि। त्यही भएर हामीले के गर्ने हो त सिस्टम, स्ट्राटेजी, डिसिप्लिन, माइन्डसेट सबैभन्दा इम्पोर्टेन्ट त्यही हो है। टेक्निकल एनालाइसिस भनेको सिस्टमेटिक तरिकाले इन्भेस्टिङ अथवा ट्रेडिङ गर्ने टुल्स हो र मार्केटमा सबैभन्दा स्ट्रङ भनेको माइन्डसेट स्ट्रङ नहुँदासम्म धेरै गाह्रो छ है। त्यो टाइम लाग्छ, तुरुन्तै माइन्डसेट स्ट्रङ हुन्छ भन्ने हुँदैन, त्यसको लागि टाइम पनि लाग्छ। मार्केटमा ट्रेड गर्नुहुन्छ, मिस्टेक गर्नुहुन्छ, मिस्टेक गरेको नोट गर्नुहुन्छ, अब त्यो मिस्टेक गर्दिनँ भन्नुहुन्छ, त्यो हुँदा हुँदै बिस्तारै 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 हुँदै जान्छ है। बुझ्नुभयो? RSI, bullish divergence, bearish divergence, smooth MA, buy sell बुझ्नुभयो? सुरुमा सबैको त्यस्तै हुन्छ हो, सबैको त्यस्तै हुन्छ। सुरुमा मार्केट बढिरहेछ, अझै बढ्छ भनेर किन्न मन लाग्छ। जस्तै एकेजेसिएल, सबैलाई एकेजेसिएल किन्न मन लाग्छ। यस्तै सेम प्याटर्न भएको स्टक खोजेर किन्न मन लाग्छ कसैलाई? ल यस्तै प्याटर्न भएको स्टकहरू खोजेर पत्ता लगाउनु त अबको लागि मलाई पनि भन्नु पऱ्यो, म पनि किन्छु। तपाईँहरूले एनालाइसिस गरेर भन्नुहोस्, त्यो प्याटर्न राम्रो देखाएर चाहिँ म पनि किनौँला बरु। ल यस्तो प्याटर्न भएको, ल रिटेलरसँग कित्ता खोसेको, यो एरियामा एकुमुलेसन भयो, यो एरियामा मजाले एकुमुलेसन, यो एरियामा कति वर्ष लगाएर एकुमुलेसन भएको छ? 2024देखि 2025 लगभग एक वर्ष लगाएर एकुमुलेसन भएको छ। यो एरियामा रिटेलरले केही मेसो पाउँदैनन्, यो स्टकमा के भइरहेछ, भोल्युम पनि लो भोल्युम हुन्छ। अझै यो एरिया सपोर्टलाई, यो सपोर्ट हो, सपोर्टलाई ब्रेक गरिदिँदाखेरि के हुन्छ त? यो एरिया त सपोर्ट हो, प्राइस ठोकेर माथि गइरहेको एरिया, यो एरियालाई ब्रेकडाउन गरिदियो, ओहो यो त खत्तम भयो, बर्बाद भयो, यो त सपोर्टलाई पनि ब्रेकडाउन गर्यो, अब त यो स्टक बेच्नुपर्छ भने रिटेलरले सबै बेचिदिन्छ, पुरै लिक्विडिटी लिन्छ, रिटेलरको कित्ता खोजिदिन्छ लो भोल्युममा, त्यसपछि मार्केटमा उछाल आउँछ। यस्तो मार्केट लिडर स्टकहरू हुनसक्छ। यसमा हजुरहरूले आरएसआई एउटा लगाउन सक्नुहुन्छ। आरएसआईको तिनवटा रुल्स छ, त्यो म भनिदिन्छु। आरएसआई ट्रेडिङको लागि चाहिँ 60 भन्दा माथि गइसकेपछि हामी के गर्छौँ त इन्ट्रीको लागि हेर्छौँ है। ट्रेडरहरूले आरएसआई 55 भन्दा माथि अथवा 60 भन्दा माथि गइसकेपछि हामी इन्ट्रीको लागि हेर्ने भन्छौँ। ठिक छ। ट्रेडरहरू कहिले हेर्ने त 60 भन्दा माथि आरएसआई गइसकेपछि इन्ट्रीको लागि हेर्ने र अर्को 75 भन्दा माथि गइसक्यो भने चाहिँ ओभरबट जोन भन्छ, त्यो एरियामा डाइरेक्ट बेच्नु भनेको चाहिँ होइन। त्योभन्दा माथि जाँदै गर्दा अब चाहिँ अलर्ट हुनुहोस् है भन्छ है। आरएसआई यहाँ लेखा हुन्छ, आरएसआईको यतापट्टि लेखा छ। यो अहिले यो एकेजेसिएलको आरएसआई चाहिँ 89 पुगेको छ। 75 माथि जाँदै गर्दाखेरि अलर्ट हुनुहोस्, मोमेन्टम छ मार्केटमा, अलर्ट हुनुहोस् भने है, बेच्नुहोस् भने होइन।
र 40 to 60 non trading zone र 30 बिलो चाहिँ ओभरसोल्ड जोन। यो एरियाबाट फर्किन सक्ने चान्सेस छ भने हो। ट्रेडरहरूले चाहिँ 60 भन्दा माथि आरएसआई गइसकेको स्टक चाहिँ मोमेन्टम स्टक हो है। यसलाई कसरी बुझौँ त भन्दा जस्तै हजुरहरूलाई काठमाडौँदेखि कहीँ जानु छ, इक्जाम्पलको लागि कहीँ जानु छ, पोखरा जानु छ। अब काठमाडौँबाट पोखरा जानु छ भने बस पार्कभित्र गएर बसलाई नै कुर्नुभयो भने त्यो प्यासेन्जर फुल भएर हिँड्नलाई त्यो बस 2 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टा दिनभरि पनि लाग्न सक्छ। प्यासेन्जर फुल भइसकेको बसलाई बाहिर बस पार्क बाहिरैबाट क्याच गर्नुभयो भने चाहिँ छिटो पोखरा पुग्न सक्ने चान्सेस हुन्छ। त्यही भएर ट्रेडरहरूले आरएसआई 60 भन्दा माथि गइसकेको स्टकहरू क्याच गर्नुभयो भने चाहिँ हजुरहरूको टार्गेट छिटो मिट हुन सक्ने चान्सेस हुन्छ। बढेर माथि गइसकेपछि 75 भन्दा माथि गयो भने चाहिँ ओभरबट जोन हो। नोट गर्नु है, मैले लेखिदिइरहेको छैन, भनिरहेको छु, नोट गर्नु होला। 60 भन्दा माथि ट्रेडिङ जोन, 75 भन्दा माथि ओभरबट जोन, 30 बिलो चाहिँ ओभरसोल्ड जोन हो, 40-60 चाहिँ नन ट्रेडिङ जोन भन्छ है। त्यो एरियामा ट्रेडको लागि त्यस्तो राम्रो सेटअप छैन भन्न खोजेको हो। 30 बिलो गइरहेछ भने यो एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस हुन्छ भन्छ, तर फर्किने कन्फर्मेसन चाहिँ गर्दैन। र 75 भन्दा माथि गयो भनेर चाहिँ त्यो एरियामा डाइरेक्ट बेचेर भाग्ने काम चाहिँ गर्ने होइन है। मोमेन्टम आउने, उछाल आउने भनेको मार्केटमा त्यति बेला नै हो। मार्केट आरएसआई 92, 93, 95सम्म पनि जान सक्ने चान्सेस हुन्छ। पछिल्लो टाइम एनएफएसमा कति गएको थियो त आरएसआई, त्यो पनि हेरौँ। 92, 93सम्म गएको थियो एनएफएस। बाई गरेर फर्किन सक्ने चान्सेस हुन्छ भन्छ, तर त्यो नफर्किन पनि सक्छ है। ओभर सोल्ड जोन चाहिँ हो, तर बिएचएलमा चाहिँ 20 बिलो गएर पनि त्यो एरियामा धेरै टाइम सुतेर बसेको थियो। ट्रेडरहरूले चाहिँ 60 भन्दा माथि गएको हेर्ने, यो एरियामा हेरौँ है, फर्किन सक्ने चान्सेस हुन्छ भन्छ टेक्निकल एनालाइसिसले। 30 बिलो गयो भने चाहिँ ओभरसोल्ड जोन भन्छ। यो एरियामा आरएसआई कहाँसम्म गएको थियो त? 95सम्म गएको रहेछ। 95सम्म पनि जान सक्ने चान्सेस हुन्छ। अब बिएचएल घटेर कहाँसम्म आएको थियो आरएसआई, त्यो पनि हेरौँ। 30 बिलो गयो भने चाहिँ फर्किन्छ भन्छ, तर ग्यारेन्टी चाहिँ गरिदिँदैन है। यो एरियामा आरएसआई कहाँसम्म आएको रहेछ? 14, 12सम्म आएको रहेछ। फर्क्यो त, टाइम लगायो तर फर्क्यो। 30 बिलो गयो भने 14सम्म पनि आउँदो रहेछ आउनलाई, तर यो एरियामा स्लोली एकुमुलेसन हुन्छ, त्यसपछि फर्किन्छ भन्छ। यो एरियामा प्याटर्न कस्तो बनाएको छ त? एकुमुलेसन टाइपको प्याटर्न बनाएको छ। यस्तो प्याटर्न के हो त? मल्टिपल बेस फर्मेसन। यस्तो प्याटर्न बनाएको स्टकहरू चाहिँ जान्छ भन्छ। हाई क्याप हो, तर यस्तो प्याटर्न बनाएकोले केही न केही गेन चाहिँ दिन्छ। कति पर्सेन्ट गेन दिएको छ? यो एरियामै बाई गर्नुभएको थियो भने यो एरियामा सेल गर्नु 20% भए पनि गेन दिएको छ। प्रमोटरहरू अनलक भएपछि घट्या हो। बुझ्नुभयो? लेख्नुभयो आरएसआईको बारेमा? नन ट्रेडिङ जोन भनेको त्यो एरियामा त्यस्तो बवाल सेटअप छैन भनेको। 40 to 60 non trading zone, 40 to 60 RSI छ भने त्यो एरियामा साइड छ मार्केट भन्न खोजे। जिरोमा आउँछ कि नै भने जिरोमा आउँदैन, जिरोमा भेट्या छैन अहिलेसम्म आएको। जिरो पनि आउँदैन, 100 पनि पुगेको छैन। बुझ्नुभयो आरएसआईको बारेमा? ल, आज चाहिँ आरएसआई मात्रै त भयो होला। बोलिन्जर ब्यान्ड पनि पढौँ, भ्याइँदैन होला है। 10 मिनट मात्रै रहेछ टाइम। नेप्सेमा, सेक्टरमा, स्टकमा सबैमा हेर्ने हो। एसएमजेसीमा हजुरलाई अनम्युट गरिदिन्छु अनि म्युट गरिहाल्नु है त। अनम्युट गरेर बोल्नु अनि म्युट गरिहाल्नु। हात उठाउनु भएको छ? ल, म्युट गर्नु भएन भने फेरि रेकर्डेड भिडियो हजुरहरूलाई नै बुझ्न गाह्रो हुन्छ कि। अनम्युट गरिदिएको छु, बोल्नु।
नमस्कार। त्यो एसएमजेसीको चाहिँ 1 आवरको प्याटर्न चाहिँ सेम त्यो एकेजिसिएल जस्तै एकुमुलेसन देखिएको छ सर, हेर्नुहोस् त।
1 आवरमा?
हजुर।
अलिकति ठुलो टाइम फ्रेममा हेर्नुभयो भने चाहिँ अलिक बेटर हुन्छ है।
हस्।
1 आवरमा चाहिँ लिक्विडिटी चाहिँ ल्याएको छैन है।
हजुर।
त्यसमा चाहिँ कित्ता खोसेको थियो, यसमा चाहिँ कित्ता खोसेको छैन, तर डेलीमै छ अथवा विकलीमा छ भने चाहिँ हुन्छ।
यस्तो र्याली नै आउने जस्तो चाहिँ एकुमुलेसन छैन है। तर सानो टाइम फ्रेममा भन्दा पनि डेली अथवा विकलीमा छ भने त्यो सपोर्टलाई पनि ब्रेक गरेर लिक्विडिटी लिएछ भने चाहिँ त्यस्तो स्टक जान्छ। यो एरियामा के गरेको थियो, सपोर्टलाई ब्रेक यसरी गरेर यसरी यो एरियामा लो भोल्युममा लिक्विडिटी लिएर रिटेलरको किता खोस्या भए चाहिँ यसरी जान्थ्यो, यो चाहिँ भएको छैन है, त्यही भएर यो चान्सेस कम भयो।
सर हजुरको यो युट्युबमा भएको प्लेलिस्टमा भएको भिडियोहरू छ नि, त्यो पनि एकचोटि सबै साथीहरूलाई हेर्नको लागि हजुरले भनिदिँदा ठिक हुन्थ्यो होला सर।
ल मैले एकचोटि भनिदिन्छु है त। ल म युट्युबमा कसरी खोल्ने कसरी हेर्ने भनिदिन्छु है। यसबाट पनि धेरै कुरा सिक्न पाउनुहुन्छ। यो
हेर्नु मनपर्छ त्यो प्लेलिस्टको भिडियोहरू एकदम मैले त्यो
युट्युबमा गएर बुलिस ट्रेन्ड राजन सुवेदी भनेर सर्च गर्नु, अनि यो फोटो खुल्छ। यसलाई सब्सक्राइब गरिसकेपछि हजुरले यहाँ प्लेलिस्टमा जानु। प्लेलिस्टमा गइसकेपछि हजुरले यहाँ बेसिकको यहाँ कतिवटा भिडियो छ त, 15-20वटा भिडियो बेसिकको छ। यो बेसिक पुरा भिडियो हेर्नु, डे 1 डे 2 डे 3 भनेर लेखेको छ। यसमा भएको सबै भिडियो रिपिट गरेर हेर्नुहोस् है, रिपिट गरेर एकचोटि मात्रै होइन 5चोटि रिपिट गरेर हेर्नुहोस्। यो बेसिक भ्याइसकेपछि मात्रै मैले स्मार्ट मनी कन्सेप्ट पढाउँछु, त्यो पढाइसकेपछि मात्रै यो स्मार्ट मनी कन्सेप्टको भिडियो पनि रिपिट गरेर हेर्नु होला। यसमा धेरै कुराहरू छ है, यो स्किप गर्दै नगर्नु होला, छुटाउँदै नछुटाउनु। आरएसआईको छ, बोलिन्जर ब्यान्डको छ, बेसिकमा क्यान्डल स्यान्डल सबै कुरा छ यसमा। मैले पढाएको कुरा भन्दा पनि अझै धेरै कुराहरू यसमा छ।
यो हजुरको यो भिडियो हेऱ्यो भने क्लास पनि लिएँ मैले होइन, पहिला हजुरको यो भिडियो हेरेको जो एकदम पुरै बुझ्ने खालको छ कि 0 टु भनौँ न त्यो उमा चाहिँ एकदम ठिक छ भिडियो।
यो जिरोदेखि नै छ, जिरोदेखि नै छ कि क्लास पनि लिने र यो भिडियो पनि हेर्नुभयो भने चाहिँ त्यो बवाल पनि भयो क्या, केही अरू कहीँ पनि जानु पर्दैन। नोइजहरू, हल्लाहरू, गोसिप, हल्ला, नोइज सबै के हो त हामीलाई ट्र्याप गर्न बनाइएको। फन्डामेन्टल एनालाइसिस हाम्रो के भयो त, हाम्रो उसमा कन्ट्रोलमै भएन। फन्डामेन्टल एनालाइसिस के गर्ने, EPS, P, book value, balance sheet, quarterly report, त्यो मात्र एनालाइसिस गरेर हुन्छ त? मार्केटमा अर्बौँ लगानी गर्न सक्ने लगानीकर्ता नेपालको मार्केटमा छन्, तिनीहरूले क्वार्टरली रिपोर्ट अथवा यसको फन्डामेन्टल पछि के हुँदैछ, बिजनेसहरू कस्तो भइरहेछ, सिएहरूलाई पैसा दिएर तिनीहरूले के गर्छ त किन्छ। 1 करोड सिएलाई दियो भने भित्र 6 महिनापछि 1 वर्षपछि कम्पनी कस्तो हुँदैछ भन्ने कुरा पहिल्यै थाहा पाउँछ। तिनीहरूले स्लोली एकुमुलेसन गरेर हुन्छ। त्यो हामीले के गर्छौँ त लिक्विडिटीको आधारमा थाहा पाउँछौँ, प्याटर्नको आधारमा थाहा पाउँछौँ, यिनीहरूले एकुमुलेसन गरेको छ, यो केही न केही हुँदैछ भन्ने कुरा थाहा पाउँछौँ, प्याटर्नकै आधारमा हामीले थाहा पाउँछौँ। त्यही भएर हामीलाई टेक्निकल एनालाइसिसमा सबै कुरा देखिन्छ। टेक्निकल एनालाइसिस भनेको डेटा एनालाइसिस हो, प्योरली टेक्निकल हो, प्योरली साइन्टिफिक हो है। यो विश्वको जुनसुकै कुनामा पनि युज हुन्छ र हजुरले हामीसँग के ठुलासँग मनी छ, पावर छ, सबै कुरा छ। हामीसँग के छ त चार्ट छ, भोल्युम छ, त्यो बाहेक हामीसँग केही छैन। तिनीहरूले गरेको चार्ट र भोल्युममा सबै कुरा देखिन्छ। फ्लोर सिट हेर्नुहुन्छ धेरैले, फ्लोर सिट हेरेर एउटै एकजनाले कमाएको छ भने मलाई ल्याएर देखाइदिनुहोस्, किनभने फ्लोर सिटमा BO to BO transfer, circular trading, matching सबै गरिरहेको हुन्छ। त्यो कुराबाट हामीले के गर्छौँ त हामीलाई ट्र्याप गरिरहेको हुन्छ। त्यही भएर चार्ट, भोल्युम, अलिकति इन्डिकेटरहरू हेल्प लिन सक्नुहुन्छ। इन्डिकेटर सुरु सुरुमा, पछि पछि इन्डिकेटर इग्नोर गर्न सक्नुहुन्छ किनभने ल्यागिङ हुन्छ। आरएसआई, एडी, ओबिबी अलिकति डाइभर्जेन्सहरूको लागि मात्रै लिन सक्नुहुन्छ। पोजिसनल ट्रेडको लागि एडी पनि म भोलि पछि सिकाउँछु। त्यो अलिकति 4-5वटा इन्डिकेटर, टप इन्डिकेटरहरू सिक्छौँ र हामी एसएमसीमै मास्टर गऱ्यो भने चाहिँ हामी कुनै पनि इन्डिकेटर चाहिँदैन। यो भिडियो बेसिक टेक्निकल एनालाइसिसको छ। बेसिकको सबै भिडियो यहाँ 30 कति 20-25वटा कतिवटा भिडियो छ। त्यो भिडियो भोलि शनिबार छ, मजाले हेर्नु होला। अनि छुट्टै अरू क्लास चाहिँ हामी सन्डे फेरि रेगुलर गर्छौँ नै।
राजन सर।
सर, यो सर्कुलर ट्रेडिङ भन्नाले जस्तै एले बी, बीले सी, सीले डी, त्यही हो नि?
हो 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 हो, त्यो ट्र्याक गर्ने नेपालमा हामीसँग टुल्स कुनै पनि टुल छैन, नेप्सेले पनि सकिरहेको छैन।
ए सर, अनि यहाँ सुन्नुहोस् न, यो जस्तै हावरली भयो अनि विकली भयो, यिनीहरूको यसो जस्तै कुनै एउटै स्क्रिप्टको पनि त्यो चार्टहरू फरक फरक बनेर आउँछ नि सर, कि एउटै हुन्छ?
हो, चार्ट फरक हुन्छ, फरक हुन्छ।
म यो चाहिँ कन्फ्युज। ए।
राजन सर नमस्ते।
राजन सर।
हजुर।
राजन सर नमस्ते।
नमस्ते।
यो एनएमआइसी को एकचोटि सर यो प्राइस एक्सन र के अरे स्मार्ट मनी कन्सेप्ट दुइटैको एकचोटि सर्ट फर्ममा एनालाइसिस गरिदिनु त कतिको मैले।
बाईको लागि मिल्दैन, सेलको लागि यो एरियाभन्दा माथि जाँदाखेरि लिक्विडिटी लियो, रिटेलरले ट्र्याप गर्यो भने यो एरियाभन्दा माथि प्रोफिट बुक गर्ने, यो एरियासम्मलाई जान सक्ने चान्सेस देखिएको छ है अहिलेलाई। यसरी गएर यसरी ट्र्याप हुनसक्छ है, यो एरियासम्मलाई टार्गेट राख्न मिल्यो। यो एरियामा
त्यही त सर, यो के को जस्तो एउटा जस्तो सरले चाहिँ यसो यो के अरे हल्का त्यो एसएमसीको आधारमा यहाँ हामीले एसएमसी लगाउन सक्छौँ यसमा?
अहिले हजुरले सिकिसक्नु भएको छैन एसएमसी। अब हामीले अर्को हप्ता एसएमसी पढ्छौँ, त्यसपछि मात्रै सिकाउँछु है त मैले अहिले भन्दा फेरि गाह्रो होला।
जस्तो सर यसमा प्राइस एक्सन चाहिँ?
प्राइस एक्सनको आधारमा बाई त हाम्रो तलै बाई गरे हो, वाचलिस्टको लागि सायद दिए पनि थियो मलाई हामीले। सपोर्टको आधारमै बाई गर्नुहुन्छ भने यो सपोर्टतिर आउँदाखेरि बाई गर्न मिल्यो।
हजुर।
यो एरियातिर आउँदै गर्दाखेरि यो एरियाभन्दा माथि जाँदै गर्दाखेरि क्लोजिङ क्यान्डलले ब्रेक गर्यो र टर्नओभर पनि राम्रो आयो भने चाहिँ होल्डै गर्ने।
यो एरियाभन्दा माथि गयो, क्लोजिङ क्यान्डलले ब्रेक गरेन, लिक्विडिटी मात्रै स्विप गर्यो भने चाहिँ त्यो एरियामा प्रफिट बुक गर्ने। आरएसआईहरूबाट बेरिस डाइभर्जेन्स देखिएको छ, भर्खर पढाएँ मैले, आरएसआई स्मुथ एमएलए सेल दिएको छ भने सेल गर्ने।
यसैमा आरएसआई लगाइदिनु त सर एकचोटि, के देखिँदो रहेछ?
बाई कहाँ गराएको? यसले बाई तलै गराएको, जहाँ बाई गरायो त्यहीँ बाई गर्ने। अब बाई गर्न मिल्छ त? बाई त तलै गराएको, यहाँ बाई गराएको, यहाँ बाई गराएको।
के 2 तारिकतिरै बाई गराएको थियो सर?
सानो टाइम फ्रेममा हेर्दा अलि बेटर देखिन्छ ट्रेडरहरूलाई। यो एरियामा बाई गराएको, यहाँ सेल गरायो, यहाँ चाहिँ बाई गरायो। यो एरियामा टच मात्रै गरेर माथि गयो, यहाँ सेल गराएको होइन है, टच मात्रै गरे। सेल गरे भए तलै क्रस गर्थ्यो, यहाँ बाई गरायो, बाई गरायो अनि त्यो एरियामा रिटेस्ट गर्न आएको भनेर भन्दा भयो है। यहाँ चाहिँ बाई गरायो
भनेपछि यहाँ ओर मात्रै बाई गराएको सर, यो चाहिँ यहाँ पर होइन,
हो, पर रिटेस्ट हो, पर रिटेस्ट हो, बाई त्यहाँ होइन।
ए
यहाँ चाहिँ बाई गरायो, यहाँ चाहिँ टच मात्रै गर्न आयो, यहाँ सेल गराएन।
हजुर
सेल गराएको भए तल क्रस गरिसकेपछि सेल गराउँछ, अहिलेसम्म सेल गराएको छैन। यसले तल माथिदेखि तल क्रस गर्यो भने यो सेल गर्ने। यहाँ पुग्दै गर्दाखेरि स्विङ ट्रेडरहरूले 1 30 मिनटमा हेर्न सक्नुहुन्छ है।
हजुर हजुर।
भोलि चाहिँ हामी सुपर 10 र बोलिन्जर ब्यान्ड पढ्छौँ है त।
हजुर।
एक्सक्युज मी सर, मेरो पनि क्वेसन छ।
भन्नु त।
यो हामीले स्विङ ट्रेडिङ गर्दाखेरि आइडेन्टिफाई चाहिँ गर्ने, डिसिजन लिने वान डे चार्ट हेरेर, वान डे एनालाइसिस
एनालाइसिस डेलीमा गर्ने, इन्ट्री चाहिँ 1 30 मिनटमा गर्ने
र बाई सेल चाहिँ 1 आवरमा गर्ने,
1 अथवा 30 मिनटमा हो।
30 मिनट पनि हेर्ने, 1 आवर, यो दुईटाको डिसिजन लिने होइन, सेल र बाई।
हो।
अनि सर एक मिनट, मेरो
सर 30 मिनट पनि धेरै सर, 30 मिनट पनि कुनै कुनै बेला त धेरै हुन्छ सर।
एकजना बोल्नु त पहिला।
पुरा मेरो पुरा हुन दिन्न सर। अनि यो हजुरले अहिले भन्नुभएको कि आरएसआई 60 ओभर हेर्ने होइन र 55 ओभर हेर्ने, र डेमा एनालाइसिस गर्दाखेरि 55 ओभर हेर्ने र बाई सेल गर्दाखेरि 1 आवरमा 60 ओभर हेर्ने कि डे?
होइन, जस्तै डेलीमा हजुरले एनालाइसिस गर्दाखेरि 60 भन्दा माथि गइरहेछ भने इन्ट्रीको लागि चाहिँ हजुरले त आरएसआई स्मुथ एमए लगाउनुहुन्छ नि, त्यसले क्रस गरेको छ कि छैन भनेर चाहिँ 1 एचमा इन्ट्रीको लागि त्यो टाइमको लागि हेर्ने हो कि बाईको लागि क्रस गरेको छ कि छैन भनेर चाहिँ हामीले 1 एचमा हेर्नको लागि क्रसको लागि मात्रै हेर्ने, एनालाइसिस गर्दाखेरि डेलीमै गर्ने।
अनि त्यही डेलीमा एनालाइसिस गर्दाखेरि 60 ओभर छ भने उसलाई पुलिस।
डेलीमै छ, डेलीमै छ भने चाहिँ मार्केटमा दम छ भन्ने भयो। अब क्रस गरेको छ कि छैन भनेर चाहिँ सानो टाइम फ्रेममा गएर हेरिदिने।
अर्को क्वेसन सर आरएसआई सम्बन्धी कि जब मन्थली पनि 60 ओभर छ, विकली पनि 60 ओभर छ, अनि डेमा 60 ओभर गयो भने उसलाई स्ट्रङ बुलिस ठान्ने?
मिल्यो। मन्थली पनि 60 भन्दा माथि गइरहेछ, विकली पनि 60कै आसपासमा छ र डेली चाहिँ फलिङ छ भने पनि त्यो मार्केटमा दम छ भनेर हामीले करेक्सनमै किन्न मिल्यो। यसलाई कसरी बुझौँ त भन्दा हजुरहरूको न्युज आयो, नोइजहरू धेरै आयो, म्युट गरिदिनु त, अर्को कसको हो, म्युट गरिदिनु त। जस्तै मन्थली आएर चाहिँ 60 भन्दा माथि गइरहेछ भने है, एउटा स्टकमै हेरौँ, हजुरलाई म्युट गरेर म त्यो इक्जाम्पल पनि दिन्छु है। नोइजहरू धेरै आयो, मेसेज गर्नु है त। जस्तै मार्केट लिडर स्टकहरू पत्ता लगाउनको लागि गर्दा पनि हुन्छ यो स्ट्राटेजी है। जस्तै हाम्रो सिएचडिसी, सिएचडिसीमा मन्थली आरएसआई लगाउँ, पहिला मन्थली लगाउँ अनि विकली लगाउँला। मन्थली आरएसआई 60 भन्दा माथि गइसकेपछि हामीले यस्तो स्टकहरू मार्केट लिडर स्टक हुन सक्ने चान्सेस हुन्छ, मार्केटमा दम छ भन्ने हुन्छ। यो एरियामा मन्थली आरएसआई 60 भन्दा माथि गइसकेपछि हामीले क्याच गर्ने। मन्थली आरएसआई 60 कहाँ गयो? यहाँनिर चाहिँ गयो, यहाँनिर गयो, यहाँनिर चाहिँ हामी इन्ट्रीको लागि हेर्छौँ, यहाँनिर चाहिँ हामी इन्ट्रीको लागि हेर्छौँ है। यहाँनिर हामी इन्ट्री गऱ्यौँ किनभने मन्थली आरएसआई माथि गइरहेछ, डेली आरएसआई फलिङ भए पनि केही फरक पर्दैन। डेली आरएसआई फलिङ भनेको तलतिर गइरहेछ भने पनि केही फरक पर्दैन। यसलाई कसरी बुझौँ त भन्दाखेरि काठमाडौँदेखि बस छुटिसक्यो, जाँदैछ बुटोल अथवा अर्घाखाँची, खाना खानको लागि कहीँ रोकिया छ, अब चितवनमा रोकिया छ अथवा बुटोलमा रोकिया छ, कहीँ रोकिया छ, त्यो रोकेको बेलामा हामी चढ्ने। डेली आरएसआई फलिङ छ भने त्यो रोकेको बेला भयो, बस चाहिँ हिँडिसक्यो, काठमाडौँबाट हिँडिसक्यो, अब अर्घाखाँची सन्धिखर्क कतै पुग्नु छ भने हामी खाना खानलाई रोकेको बेलामा चढ्ने भनेर बुझौँ है त। डेली आरएसआई फलिङ घटिरहेछ, तलतिर आइरहेछ, मन्थली आरएसआई राइजिङ, विकली आरएसआई पनि 50 अथवा त्यही आसपासमै छ भने त्यो एरियामा हामी इन्ट्रीको लागि हेर्दा हुन्छ है। Daily RSI falling, monthly RSI rising छ भने चाहिँ त्यो एरियामा लङ एकुमुलेसन भएको छ भने चाहिँ त्यस्तो स्टकहरू चाहिँ मार्केट लिडर स्टक हुन सक्ने चान्सेस हुन्छ। यो एरियामा कति टाइम लगाएर एकुमुलेसन गरेको छ त? यो एरियामा डेट हेर्छौँ भने चाहिँ 21देखि 24, 22, 23, त्यो 3 वर्ष, 21, 22, 23, 24, 3 वर्ष लगाएर एकुमुलेसन गरेको छ। 3 वर्ष लगाएर एकुमुलेसन गरेको स्टक चाहिँ आरएसआई, मन्थली आरएसआई 60भन्दा माथि गयो भने चाहिँ त्यो सेलाउनेवाला छैन है। त्यसमा मार्केटमा 200-300%को उछाल आउनेवाला छ। त्यो हामीले पछि पनि पढ्छौँ, मार्केट लिडर स्टकहरू पत्ता कसरी लगाउने भनेर म पछि पनि पढाउँछु। अरू के छ question? Monthly weekly RSI over भयो, डेली 60 स्ट्रङ बुलिस मान्ने। डेली ट्रेडरहरूले डेली 60भन्दा माथि गयो भने चाहिँ ट्रेडको लागि हेर्ने, मन्थली 60भन्दा माथि गइरहेछ र लङ एकुमुलेसन भइरहेछ भने चाहिँ मार्केट लिडर स्टक हुन सक्ने चान्सेस हुन्छ हो। स्मुथ एमए भनेको त्यो यहाँनिर गएर लगाउने हो कि बाईको लागि भने हो, बाईको लागि एउटा स्ट्राटेजी हो, बाईको लागि स्ट्राटेजी हो। यो क्रस गर्यो भने बाई गर्ने भन्छ कि, स्ट्राटेजी मात्रै, अरू केही पनि होइन। SHHL we the next we be next भन्नुभएको छ। SHHL monthly RSI कति छ? यो एरियामा कति वर्ष लगायो? एकुमुलेसन छ त त्यस्तो सिएचडिसीमा एनआरएनमा जस्तो एकुमुलेसन चाहिँ छैन, प्याटर्न चाहिँ छ राम्रै है। आरएसआई के छ? एकचोटि आरएसआई हेरौँ। आरएसआई 60भन्दा माथि गइरहेछ। डेली आरएसआईहरू फलिङ हुँदा अथवा यो एरियामा आउँदाखेरि किन्न मिल्यो, सस्तो छ। यो एरियामा हामीसँग मन्थली अर्डर ब्लक छ, यो एरियामा आउँदाखेरि मजाले किन्न मिल्छ यो एरियामा। अथवा आरएसआई डेली फलिङ छ, विकली फलिङ छ भने पनि किन्न मिल्यो। मन्थली आरएसआई राइजिङ छ, यो एरियामा आएर यसरी जान सक्ने चान्सेस हुन्छ है। सिएचडिसीमा जस्तो र्याली त आउँदैन, किनभने त्यत्रो एकुमुलेसन देखिँदैन 2 वर्ष 3 वर्ष लगाएर, तर एकुमुलेसन चाहिँ छ, एकुमुलेसन नभएको चाहिँ होइन है। तर हामीलाई के चाहिएको छ? आधा किन्ने बित्तिकै खातामा आउँदाखेरि 30% चाहियो, त्यो टाइप नहुन सक्छ है। यो हाई क्याप हो, हाई क्याप चाहिँ नहुन सक्छ। मार्केट लिडर स्टक चाहिँ लो क्याप अथवा मिड क्याप हुन्छ है, हाई क्याप चाहिँ हुँदैन। फन्डामेन्टल कुराले पनि सपोर्ट गर्नुपर्छ। सिआइडिसी फन्डामेन्टल स्ट्रङ थियो, एनआरएन फन्डामेन्टल स्ट्रङ थियो, बिपिसिएल फन्डामेन्टल स्ट्रङ थियो। फन्डामेन्टल कुराले पनि अलिकति सपोर्ट गर्नुपर्छ। फन्डामेन्टल कुराले सपोर्ट गरेन भने जसरी उड्याएको थियो त्यसरी झर्छ। एनएफएसमा फन्डामेन्टल केही थिएन, त्यही भएर जसरी उड्याएको थियो त्यसरी नै झऱ्यो। सिएचडिसी जस्तै सेम सिनारी एनआरएनमा पनि थियो है। एनआरएनमा सेम सिनारी थियो, 2-3 वर्ष लगाएर एकुमुलेसन, आरएसआई पनि गइरहेको थियो। यो एरियामा कति वर्ष लगाएर एकुमुलेसन थियो? यो एरियाबाट एकुमुलेसन भने 21देखि यो एरियामा 21देखि 24सम्म एकुमुलेसन। यो एरियामा आरएसआई 60भन्दा माथि गइसकेपछि हामी इन्ट्री गर्ने, हामी चढ्दै गरेको गाडीमै इन्ट्री गर्ने हो। एरियामा प्यासेन्जर फुल हुँदा इन्ट्री गर्ने भने चढ्दै चलिरहेको गाडीमा, गुडिरहेको गाडीमै इन्ट्री गर्ने हामी ट्रेडरहरू यहाँ इन्ट्री गऱ्यौँ हामी। त्यसपछि बेच्नको लागि हामी अरू स्ट्राटेजीहरूले माथि सप्लाई जोनमा सेल दिइसकेपछि निस्किन्छौँ अथवा यो आरएसआई सेलाइसकेपछि निस्किन्छौँ, डाइभर्जेन्सहरू देख्यो भने निस्किन्छौँ। यही 60भन्दा तल गइसकेपछि निस्किँदा पनि हुन्छ। माइक खोल्यो भने अनम्युट गर्नु भएन कि हजुरहरूले, नोइजहरू आयो, टाइम पनि छैन। राधी भन्नुभएको छ, हजुरहरूले बोलेर म्युटै गर्नु भएन कि। राधी माथि पुगिसकेको छ है अलिकति, अब यो 75 6तिर पुगिसकेको छ। मन्थली बाईको लागि चाहिँ अब रिस्क हुनसक्छ। यो एरियाभन्दा माथि गयो, क्लोजिङ क्यान्डलले ब्रेक गर्यो भने चाहिँ राम्रो उछाल आउन सक्छ। यो एरियालाई ब्रेक गर्नु पर्यो, भोल्युमका साथ ब्रेक गर्छ र सस्टेन गर्छ भने चाहिँ राधीमा राम्रो उछाल आउन सक्ने चान्सेस हुन्छ। डेलीमा के छ सिनेरियो? डेलीमा हेरौँ। राधीमा चाहिँ बवाल एकुमुलेसन भएर गएको, राधी यत्तिकै गएको होइन। यो एरियामा कति टाइम लगाएर एकुमुलेसन भएको छ नि त, यत्रो मल्टिपल बेस फर्मेसन, यस्तो बेस फर्मेसन भएको स्टकहरू खोज्ने, मजाले किनेर होल्ड गरेर बस्ने, चुप लाएर बस्ने, केही फरक पर्दैन। फन्डामेन्टल अलिकति राम्रो भयो भने चाहिँ बेटर, र स्मार्ट मनी लागेको छ भने चाहिँ जान्छ है। यो एरियामा एकुमुलेसन मजाले बढेको छ। अब यो एरियाभन्दा माथि जाँदै गर्दाखेरि ट्र्याप हुन सक्ने चान्सेस हुन्छ।
यो एरियाभन्दा माथि जाँदै गर्दाखेरि ब्रेक गर्दैन चाहिँ गइदिने, यो एरियामा रिटेलरहरूले हाम फालेर बाई गरिदिन्छ, त्यसपछि ट्र्याप हुन सक्ने चान्सेस हुन्छ। यो एरियाभन्दा माथि क्लोजिङ क्यान्डलले ब्रेक गर्छ, भोल्युमहरू पनि सस्टेन आइरहेको छ भने चाहिँ जाला, त्यही भने चाहिँ ट्र्याप हुन सक्ने चान्सेस हुन्छ। यो एरियामा रिएकुमुलेसन चाहिँ भएको छ, फन्डामेन्टल पनि स्ट्रङ छ, यो रिएकुमुलेसन हो, प्याटर्न राम्रो बनाएको छ, तर यसलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्छ, सस्टेन गर्छ, ब्रेकआउट रिटेस्ट गरेर माथितिर जान खोज्छ भने चाहिँ हामी रिइन्ट्रीको लागि पनि हेर्न मिल्छ, तर ट्रेडको लागि मात्रै। अब चाहिँ हामीले बिग र्याली 100-200% र्याली भन्दा पनि ट्रेडको लागि चाहिँ हेर्न मिल्छ। माउन्टेन इनर्जी ठिक छ है, माउन्टेन इनर्जीमा राम्रै छ सिनेरियो। मन्थली आरएसआई 60 भन्दा विकली न्युट्रल 50 र डेली भयो हुन्छ, मिल्छ। डेली र विकली फलिङ भए पनि मिल्छ, मन्थली भन्दा माथि गइरहेछ भने मिल्यो। ट्रेडिङको लागि आरएसआई स्मुथ एमएको मात्र कति बर होइन, पछि हामीले धेरै कुरा सिक्छौँ, यतिको आधारमा मात्रै भन्दा पनि अरू अरू कुरा पनि सिक्दै जान्छौँ हामीले, मिल्छ। ट्रेडिङको लागि त्यही डिमान्ड जोन र सप्लाई जोनमा त्यसले सेल दिएछ भने सेल गर्ने, बाई दिएछ भने बाई गर्ने। माइक अन गरिदिनु भन्नुभएको छ। आजलाई अब लगभग लगभग सकिन लाग्यो, अब सन्डे चाहिँ हामी डिस्कसनै गरौँला नि त। सबैले अनम्युट गरिसकेपछि फेरि म्युट पनि गरिदिनु होला है। राधी 730 को छ भन्नुभएको छ, अहिले होल्डै गर्नु। यो एरिया सप्लाई जोनतिर अलर्ट हुनु होला, यो एरियामा डाइभर्जेन्सहरू देखियो, स्मार्ट मनीहरू निस्कियो भने चाहिँ अलर्ट हुनु। यो एरियामा ब्रेक गर्दाखेरि हाई भोल्युम, त्यसको भोलिपल्ट ट्र्याप गऱ्यो भने चाहिँ निस्किनु है। ट्र्याप गरेको कुराकानीहरू हामीले पछि पनि पढ्छौँ। ल आजलाई यति नै गरौँ है त। गुड नाइट सबैजनालाई। होमवर्क चाहिँ सबैले गर्नु होला है। डेली 20+ चार्ट एनालाइसिस नगर्दासम्म चाहिँ गाह्रो छ, त्यही भएर प्र्याक्टिस गर्नु पर्यो। टाइम फ्रेम चेन्ज गर्दै प्र्याक्टिस गर्दै डेटा हेर्ने, ब्याक डेटा हेर्ने, ब्याक डेटामा के भएको थियो, अब के हुनसक्छ भनेर चान्सेस हेर्ने हो। पहिला जे भएको थियो अब त्यही रिपिट हुने हो। गुड नाइट सबैजनालाई।